बोर्डिङ जाने बेला भइसकेको छ नि त, अनि लिएर जाँदैछु। आज आइपुग्नु भएन, हाम्रो पनि धान काट्ने धमाधम छन्, आइपुग्नु भएन, अनि आफै पुऱ्याउन हिँड्दै हिँड्दै लिएर जाँदैछु।
ए बेबी माथि बस्नुभएको अरे, गुडिया माथि बस्नुभएको हजुर हो। ल नक्कली केटी, सानी नक्कली केटी, आमा कति।
हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. मम्मीले चाहिँ भ्लग स्टार्ट गरिसक्नु भएको छ। आज म स्कुलमा आएर, स्कुलबाट आएर यो मैले बिहानै ठिक पारेको थिएँ नि, त्यसरी उतो गरेको थिएँ, त्यसमा चाहिँ अलिक
सानी बेबी, बेबी कहाँ छ, कहाँ छ साना?
हेलो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. हामी नयाँ दिनको साथ नयाँ ब्लग लिएर आउँदैछौँ, हिँड्दै हिँड्दै टुई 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 लाएर। आज चाहिँ बिहान बिहानै भन्दा पनि छोरी पुऱ्याउने बेला भ्लग स्टार्ट गरिसकेको छु, जाँदैछौँ होइन। आज म पुऱ्याउनु जाँदैछु हिँड्दै हिँड्दै टुई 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 लाएर। अनि मेरो साथमा सानी पनि कहाँ जाँदैछ? स्कुल जाँदैछिन् है गाइजहरू। हामी चाहिँ यहाँ सर्टकट बाटोहरू गुड्डु डुडु स्कुल पुऱ्याउन लिएर जाँदैछौँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, स्वास्थ्य व्यस्त नै हुनुहुन्छ होला होइन। यतिखेर त मङ्सिरमा धान काट्ने धमाधम छ साथीहरू, कतिजनाले काटिसक्नुभयो, कतिजनाले काटिसक्नु भएको छैन होइन।
अनि बर्थडे दिएको पनि धमाधम छ।
यस्तै छ यतिखेर अन्न बाली भित्र्याउने हो नि त,
मम्मी एकछिन यो आउँदो रहेछ।
अनि अन्न बाली भित्राउने बेलामा बिजी भइराख्नु भएको होला होइन। त्यही पनि मेरो भ्लग चाहिँ हेरिदिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। यस्तै सपोर्ट माया गरिराख्नु है साथीहरू भन्न चाहन्छु। अब यो बोर्डिङ लिएर जाँदैछु, अहिले चाहिँ बोर्डिङ जाने बेला भइसकेको छ नि त, अनि लिएर जाँदैछु। आज आइपुग्नु भएन, हाम्रो पनि धान काट्ने धमाधम छन्, आइपुग्नु भएन, अनि आफै पुऱ्याउन हिँड्दै हिँड्दै लिएर जाँदैछु। आउँदैछिन् पछाडि पछाडि सानबी चाहिँ। छिटो ढिलो भयो, छिटो आऊ, छिटो छिटो।
उडाउँछु सागै।
के गर्नु, ढिलो भइसक्यो, अचेल अलिक छिटो लाग्नु थालेको छ। 9:45मा स्टार्ट हुन्छ नि त, त्यही भएर ढिलो भइसक्यो है गाइस। अनि हेर्नु उता महोत्सवको रौनक, हाम्रो रमाइलोमा लागेको महोत्सव हिजो बेलुका देख्नु होला महोत्सवको रौनक यस्तो छ, यस्तो छ। जाँदैछौँ हामी चाहिँ बोर्डिङ पुऱ्याउनको लागि छिटो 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 लिएर, नानी बाबुको लागि लिएर। ल ओ औ के छ, अनि कहाँ हिँडेको, के अरे
अलिक ढिलो भयो भने ज्यादा ढिलो नै हुन्छ कि।
ढिलो भइसक्यो, सेतो जुत्ता कालो भइसक्यो धुलोले।
हिँड्नु न तपाईँ पनि छिटो।
म छिटो हिँडिरहेको छु त। लु ल सबैजना नमस्ते भनिदेऊ।
सबैजनालाई नमस्ते। म साथी साथी छ, उता खान्छ।
होइन है पुन्टुरीको बोर्डिङ यस्तै छ साथीहरू। हेर्नु यहाँ चाहिँ कोदो बाली, कोदो पनि मजाले फुलिरहेको छ हेर्नु। आमामामामामा कोदो बाली। अब बोर्डिङ नजिक नजिक आयौँ हाम्रो चाहिँ यस्तै छ है साथीहरू।
धन्न धन्न बाँच्छु बाँच।
बोर्डिङ आइपुग्यो, अब म बोर्डिङ नानीलाई पुऱ्याएर फेरि फर्किँदा भेटौँ लालु। सानी ल राम्ररी पढेर आउनुहोस्। वृद्ध वृद्धाको चौतारी होइन, यहाँ चाहिँ दिनभरि आएर कथा वाचन हुन्छ है। राम्रो बनाउनु भएको छ क्या, कथा वाचन हुन्छ यहाँ, सुन्नुहुन्छ। यहाँ टोइलेट बाथरुम, टाइम पास राम्रो छ होइन गाइजहरू। मैले चाहिँ नानीलाई पुऱ्याइवरी फर्किसकेको छु।
ढिलो भइसकेको थियो क्या, उसलाई पुऱ्याएर आउँदा त ढिलै भइसकेको थियो। 45मा घन्टी राख्छु, 50 5 मिनट ढिलो भइहाल्यो हिँड्दै पुऱ्याउँदाखेरि। यस्तै छ गाइस खबर खाबर। अब घर पुगेर खाना खानुपर्ने हुन्छ होइन। खाना पकाइवरी अरूले खाइसक्नुभयो, अब दुईजना बाँकी छौँ बुढाबुढी। अब खानुपर्ने हुन्छ गएर, बाबुलाई पनि सुताउनु पर्ने हुन्छ। हिजोको लुगा थोरै छैन साथीहरू, सरादमा गएर आएको ती साडीहरू धोएकै छैन, अब गएर धुन्छु। छिटो छिटो काम सक्नुपर्ने हुन्छ है साथीहरू। ल आज के के गर्छौँ हेर्दै गर्नु होला।
यी खानासाना खाइवरी किचनको काम पनि सकिसकेको छु। नानी बोर्डिङ गइसकिसकेकी थिए, अघि पुऱ्याउनको जाँदै भ्लग स्टार्ट गरिहालेँ। आएर खानासाना खाएर यी किचनको काम सबै सकिसकेको छ भ्याइएर। यस्तै छ गाइस। बाबुलाई पनि खुवाइसकेँ, बाबु उहाँ छ छुनुमुनु होइन होइन। अनि टु मच लुगा धोइ पनि सक्यो साथीहरू, धोइसक्यो। यस्तै छ है गाइस, स्टे ट्युन, मेरो भिडियो हेर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि भन्न बाबु के अरे बेबी? कुकु कुकु देखे हाम्रो मुनि कहाँ छ बेबी? यस्तै छ खानासाना खाइहालेँ। अब बसी बसाइ छ यी घाममा, बसी बसाइ छ साथीहरू घाममा। अब कोठातिर जानुपर्ने हुन्छ एकछिन, बाबु पनि सुत्छ होला, सुताउनु पर्ने हुन्छ। चढ्न खोज्दै हुनुहुन्छ। ल जमिन छोरो जमिन। कस्तो घाम साथीहरू, अहिले त मौसम पनि कस्तो आम्मामा घाम टुमस पो लागेको छ त। यस्तो छ, बिहानदेखिको घाम छ। ल लुगा चाहिँ मजाले सुत्छ जे होस्। ल ए बेबी माथि बस्नुभएको अरे, गुडिया माथि बस्नुभएको हजुर हो। ल नक्कली केटी, सानी नक्कली केटी, आमा कति कुद्नुहुन्छ। सानो गुलिया माथि बस्नुभएको हजुर, खै हजुरको गुलिया? ल ल आमे वा वा वा। अब चाहिँ दिउँसोको खाजा खानु पर्यो होइन। दिउँसोको खाजा तिहार पछाडिको सधैँ सेलरोटी हुन्छ नि त दिउँसोको खाजा। अनि अहिले अब सराद हिजो थियो, रोटी पकाएको थियो अलिअलि। रोटी पकाए पछाडि त आजको खाजा त यही रह्यो। मैले ल्याएको थिएँ नि त अलिकति रोटी, अनि सबै टुक्रेछ क्या रोटी चाहिँ। अनि अरू चाहिँ न ऊ पनि खाँदै हुनुहुन्छ रोटी। अब आजको खाजा चाहिँ हाम्रो चिया। ओ तातो तातो तातो, ब्याट्री लो भएर नि बेबी थुकेर खान मिल्दैन त, थोरै हुँदा जे पनि मिठो हुन्छ। हिजो खान मन लागेको थिएन, आज मिठो भयो। चियामा हात हाल्छ भन्ने तराई भइसक्यो यार। लौ लौ आमा गर। मनुले रोटी खाएको कस्तो मिठो लागेको उसलाई पनि रोटी। ल म पनि खाऊँ।
ब्याट्री लो भइरहेछ आज, बिहानदेखि लाइन छैन साथीहरू, पुरै लो भइरहेछ ब्याट्री। भिडियो पनि अहिले क्याप्चर गर्न पाउँदिनँ मैले, लाइन आएर चार्ज हुन्छ अनि उतो गरौँला भन्दै बस्दै गरेको, लाइनै आएको छैन बिहानदेखि गएको। पोखेर बिहान फेरि घर सफा गर्ने बनाइदिइसक्यो। के गरेको? बाहिर हेर त, रोशन दिदी आउनुभएछ, जाऊ त। बाबुको बेबी खै, बेबीलाई देखाइदेऊ। हुन्न, अब म दिन्न, म खान्छु ल, खाना दिएन मलाई।
आएर यो हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. मम्मीले चाहिँ भ्लग स्टार्ट गरिसक्नु भएको छ। आज म स्कुलमा आएर स्कुलबाट आएर यो मैले बिहान ठिक पारेको थिएँ नि, त्यसरी उतो गरेको थिएँ। त्यसमा अलिक त्यो ठुलो ठुलो फुल्छ भनेर मैले चिनी पनि हालेको, अनि स्याम्पू हालेको, पानी हालेको, अनि घोलेको घोलेको। अब म तपाईँहरूलाई फुलाएर देखाउँछु है। एकछिन है, म ठुलो फुलाइदिन्छु। त्यसरी यो होइन ठुलो, अर्कै मैले कत्रो ठुलो फुलाएको थिएँ, कस्तो हुँदैन नि। म अहिले आएर फुलाउँछु। My name is Amir Baskota. I am 7 years old. My mother name is Sujana Baskota. She is a housewife. My father name is Abhishek Baskota. He is a shopkeeper. I like to eat pizza. My favorite color is red. Our school name is Mount Hermon Children Academy.
बाबु खेलेको आफै चढ्नु भयो उहाँ अनि खेल्दै हुनुहुन्छ। के देखाउनु, के साना के देखाउनु भएको तिमीले भनिदिनु त। खुट्टा लड्छ, भित्ती कहाँ छ भनिदिनु त। सानो भित्ती कहाँ छ? ओइ कत्रो कराएको बेबी त, कत्रो चिच्याउनु भएको यार। अलि बिस्तारै बोल्नु न, तल झर्नु, त्यहाँ नउफ्रिनु। ला अब लड्नुहुन्छ होला सानो। सानी बेबी, बेबी कहाँ छ, कहाँ छ साना? खोइ उहाँ उसले ऊ त भित्ती देखाउँदैछ। साना खोइ आऊ भन, आऊ भन, बोल, बोलाउ न, बोलाउ न, आऊ भन न। फेरि बोलाउ, बोलाउ त, आऊ भन त। अबुई लडो लडो बेबी लडो। हामी गएको बाई, अब छोरो बाई, छोरी बाई, छोलु पुतु पुन्तु। अबुई हजुर। अब उसले उत्रिन सक्नु भएन कि, अनि त्यसो भन्नुहुन्छ मामा म हामी गएको बा। हजुर ला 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 मम्मा खै मम्मा, बेबी लडिन्छ, डुङ्ग हुन्छ नि। उत्रिनुहोस्। हजुर उत्रिन सक्नु भएन अनि हेर्नु है। फेरि भन्नु त, मा भन, मम्मा भन, भनिदेऊ त सानी, मम्मा भन, मम्मा भन। मेरो छोरा चाहिँ यतिखेर 15 महिना कम्प्लिट भएको छ होइन। उसको एक्टिभिटी चाहिँ यस्तो छ है, 15 महिना कम्प्लिट हुँदाखेरिको। कति महिना हो भनेर कन्फ्युज नहोस् पछि होइन। यो चाहिँ 15 महिना कम्प्लिट हुँदाको एक्टिभिटिज बेबीको। सानो नाचिदेऊ, नाचिदेऊ। कस्तो डराउँछ पकडेर एकदम होसले गर्छ। सानी भित्ती कहाँ छ बेबी? आ माथि छ। भन्नु त भित्ती आएछ कि अनु? आम्मामा एकदम एक्साइटेड भएको छ। आ आ एउटा हात छोड्दै छोड्दैन। सानो नमस्कार गरिदेऊ, नमस्कार। आ भन्ने एउटा हात चाहिँ छोड्दै छोड्दैन। नमस्कार गरिदिनुहोस्। ह्यान्डसेक गरौँ हामी, ह्यान्डसेक मामु छोरा, ह्यान्डसेक बेबी, ह्यान्डसेक। हेर्नु है ऊ कसरी चढ्छ अब। अनि यसो गरेर डाइनिङमा अब यो यहाँ राख्नु साह्रै साह्रै उत्तम जस्तो मलाई लाग्न छोडो। टेक्निक लाउँदैछ उसले। बेबी के गर्नुभएको हजुरले? Handshake baby, handshake, handshake, handshake गरिस् न, ह्यान्डसेक साना, ह्यान्डसेक। उसको दिदीलाई देखेर उल्लु जाऊँ हिँड कोठातिर सुत्न लु। दिदीलाई हामीले पर्खेर बस्नु पर्यो। उहाँ कहाँ जानुभएको थियो? शौचालय। लु जाऊ जाऊ, होमवर्क गरिसकिहाल छिटो। अनि मौसममा जान्छ अरे।
आज चाहिँ साथीहरू म ला।
यस्तै छ गाइस, यस्तै छ। अब मौसम लागिरहेछ आज दोस्रो दिन, मौसमको दोस्रो दिन जानै पर्छ हेर्न चाहिँ होइन गाइसहरू, जानुपर्छ नि हो। मनी लानु केही छैन।
म पढ्छु, म गर्छु, अनि म पेटी लिएर पेटी पेटी हानिदिन्छु पेटीमा।
ल है ल है गाइस, अब हामी के के गर्नेवाला छौँ भन्ने कुरा हेर्नु होला। साथीहरू म चाहिँ हेर्नु न किचन कोठामा पानी खान आएको छु होइन। नानीलाई पढाएँ एकछिन माथि लाने भनेर, अनि रात पऱ्यो क्या। अनि अहिले चिसो चिसो सुरु भएको छ नि त, अनि दिनै जाँदा त नानी बाबु बिमारी हुन्छन् भन्ने जस्तो लाग्यो। अनि नानीलाई झुक्याएर सुताएँ। मौसम आज क्यान्सल, आज त्यस्तो विशेष अतिथि त कोही आउनु थियो, त्यही पनि रमाइलो त रमाइलो हुन्छ आफ्नो घरमा लागेको मौसम होइन। चिसो चिसो सुरु हुन थालेको छ नि त, अनि नानीलाई अलिअलि रुगामर्की पनि लागिरहेको थियो, अनि नजाने भनेर फकाएँ अनि सुताइसकेको छु। म चाहिँ पानी खानु पऱ्यो भनेर किचन कोठामा आएको छु तातो पानी खानको लागि। यस्तै भयो साथीहरू, आज घरकै भ्लग भयो होइन, घरमै नानीहरूसँगको भिडियो भयो। हजुरहरूलाई पक्कै राम्रो लाग्छ अरे, राम्रो लाग्छ होला। घाँटी कस्तो खसखस खसखस गर्नु, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला हजुरहरूले होइन, माया गरिदिनु भएको छ, यस्तै माया जताइदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। Keep watching, by साथीहरू।